नमस्कार, विशेष सन्दर्भमा यहाँलाई स्वागत छ। म धर्मराज भट्ट। आज मसँग हुनुहुन्छ प्राध्यापक पी खरेल। उहाँ वरिष्ठ पत्रकार हुनुहुन्छ, पत्रकारिता विषयका प्राध्यापक अनि विदेशी मामिलाका जानकार पनि। सर, स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद।
हामी चुनावमा लगभग अब गइ नै सकेका छौँ, अनेकन सङ्कोच भए तापनि अब लगभग चुनाव त हुने नै भयो। एउटा यस्तो अवस्थामा हामी चुनावमा जाँदैछौँ कि अहिले पनि देश जलाउने र देश बनाउने को हो भन्ने मात्र दलहरूको एजेन्डा बने जस्तो देखिन्छ र छानबिन गर्नका लागि बनेको आयोगको पनि समय सीमा थपेर थपेर अब 25 गतेसम्म पुर्याइयो। त्यो अगाडि जान्न चाहने जो जनताले खोजिरहेका थिए त्यो नपाउने अवस्था बन्यो। समग्र परिदृश्यहरूलाई कसरी हेर्दै हुनुहुन्छ?
निर्वाचनको पूर्व सन्ध्यामा धेरै ठुलो कन्फ्युजन नेपालभर देखिन्छ। त्यसमा मिडियाको भूमिका त्यतिको प्रभावकारी हुन सकेको देखिनँ मैले। एउटा त अब लगानी कम होला अनि संवाददाताहरूलाई परिचालन गर्न गाह्रो भयो होला र यस्तै समयमा गराउनु पर्ने। तर मै सम्पादक भए पनि समाधान के त भन्दाखेरि अति गाह्रो, किनभने काहीँ कुनै पनि नाम चलेको लोकतान्त्रिक राष्ट्रमा यसले जित्छ भन्नै नहुने त्यस्तो अब के भन्ने काइते व्याख्या चाहिँ यी नेपालमा मात्र हो। अनि निर्वाचन आयोगले उसले नियम बनाएर हुँदैन, संविधानसित बाजिन्छ। यहाँका वरिष्ठ अधिवक्ता भन्नेहरूले बुझे हुन्छ। यो चाहिँ हाम्रो संविधानको प्रस्तावनामा नै पूर्ण प्रेस स्वतन्त्रता लेखेको छ। पूर्ण स्वतन्त्रता भनेपछि प्रेसलाई त पूर्ण स्वतन्त्रता दिएको छ भने अरू चाहिँ विभेदकारी नीति त हुँदैन नि, आम नेपालीलाई नै अभिव्यक्तिको स्वतन्त्रता हो त्यो। त्यसलाई व्याख्या गर्दाखेरि त्यो त नल एन्ड भोइड भन्नुपर्छ, यो बाजियो, कसैले उठाउँदैन। अब हुँदा हुँदा निर्वाचन आयोग तानाशाही बन्यो, यो हुन्छ यो हुँदैन। हिजो भर्खरै मैले देखेको थिएँ यो सेतोपाटी अनलाइनलाई को सम्पादकलाई चाहिँ यहाँ पुर्जी काट्यो, कारवाही गर्नु भनेर प्रेस काउन्सिललाई सिफारिस गर्यो भन्ने छ है।
प्रेस काउन्सिलले प्रेस काउन्सिलले पनि काट्यो।
अब यी जम्मै गलत हुन्, यी जम्मै नजान्ने वा पूर्वाग्रही दृष्टिकोणबाट यी काम भएको, यो हुनै हुनुहुन्न। किन हामीले सर्वोत्कृष्ट संविधान भनेर नेताहरूले भने, तर प्रेस फ्रिडमको लागि चाहिँ सर्वोत्कृष्ट हो नै, यो जानकारी मलाई पूर्ण रूपमा छ। सर्वोच्चको कुनै न्यायाधीशभन्दा कम मलाई ज्ञान होला जस्तो लाग्दैन यो बारे मात्र। त्यसो हुँदा हुँदै यस किसिमको दिँदाखेरि कमसेकम कोही वरिष्ठ अधिवक्ताको समूहले यो त भएन है, यो पाउनुपर्छ। अनि सर्वे इन्डियामा हुने, यहाँ किन नहुने? एक्जिट पोल, म त एक्जिट पोल पनि हुनुपर्छ भन्छु। मौन पिरियडसम्मलाई राखे हुन्छ, हाम्रो परिस्थिति फरक इत्यादि भनेर।
ओके।
अब हुनै नहुने भएपछि अलिनो, एउटा चिज अलिनो होइन, सबै चिज अलिनो भयो, के भन्ने अहिले? अहिले यो कभरेज मिडियाले गरेको बेकार हुन गयो, उनीहरूले प्रयत्न गरेनन् भन्दिनँ, खालि के भने मान्छेले त खोज्छ कसको सम्भावना बढी छ भन्छ नि त, त्यो भन्न नपाइने के कुरा गरे। अर्को कुरो सक्नेलाई न्याक्ने हो। मैले यहाँबाट अहिले नै फलानले जित्छ भने चाहिँ मैले चाहिँ हुने, फेरि त्यो तरिका भएन नि त। मैले फेसबुकमा लेखेँ कि होइन, यहाँ त मैले भन्दाखेरि सम्पादन पनि होला रे, उहाँ त हुँदैन, अनि मलाई के गर्ने?
हुँदैन।
त्यसकारण पहिला यो कमी भयो। त्यसकारणले आम नेपालीलाई अहिले के भइरहेछ कसो छ भन्ने बुझेका छैनन्। नेता गए रे भाषण गरे रे, त्यो बाहेक अरू चिज आउन सकेन। अरू चिज भने सम्भावना यसको यो बढी छ, अनि
अझ अझ बढी आउनु पर्थ्यो, आएकालाई पनि सङ्कुचित पार्ने काम भयो, त्यो चाहिँ हुनुहुन्थेन भन्ने धारणा।
हुनै हुनु कुनै हालतमा नहुने हो। यो त अपराध हो। यो हामीले निर्वाचनको दृष्टिले हेर्दाखेरि त अपवाद पनि मान्नु भएन, यो त अपराध। के कारणले भने यहाँ जतिचोटि चुनाव भयो भने आगे साल चुनाव भयो भने फेरि आगे साल पनि यहाँ चाहिँ भोटर लिटरेसी भनेर करोडौँ खर्च गर्छन् यिनीहरू भने आम जनतालाई को के भएको छ उनीहरू त्यहाँ शिक्षित हुनु परेन। यो यसको मुद्दा यो रहेछ, मिडियाले यो यो भन्यो, यसको मुद्दा यो रहेछ। अनि मिडियाले मुद्दा उठाएर मात्र भएन नि त, निष्कर्ष आउँदाखेरि त यसै कारणले भोटरहरू यो भन्छन् भन्न त आउनु पऱ्यो नि, त्यो आउनै नहुने।
एउटा प्रश्न, गत निर्वाचनमा पनि त्यही अनलाइनले प्रकाशन गरेको निर्वाचन सर्वेक्षणमा केही ठाउँमा चाहिँ फलानु उम्मेदवारले जित्छ फलानु हार्छ भनेर लेख्यो, अरू केही सन्दर्भमा चाहिँ फलानुले यसो भयो भने जित्न सक्छ, यसो भयो भने हार्न सक्छ भनेर लेख्यो।
कतै त्यो चाहिँ पूर्वाग्रह थियो कि भन्ने कोणबाट पनि व्याख्या गर्दा रहेछन्। त्यसलाई चाहिँ कसरी हेर्ने?
यसलाई एउटै कुरो यसरी मञ्च पाएको बेलामा म एकैचोटि निष्कर्ष दिन चाहन्न है। म चिन्न त यिनीहरू सबैलाई चिन्छु है, जुन 12 भाइ भनेको छ नि त चिन्छु म राम्ररी, सबैलाई चिन्छु।
ठिक छ।
यसमा के छ भने पहिला त त्यो एउटा पाटो हो, मुख्य कुरो कुन किसिमले सर्वे गर्यो, सर्वे कसरी गरिन्छ, हाम्रो जस्तो ठाउँमा फेरि भएको कुरो खुलस्त रूपमा भन्दैनन्, कतिजनाले लियो, त्यो युनिभर्स कति छ सर्वे गर्दाखेरि इत्यादि, कुन समयमा कस्ता प्रश्न राखेर इत्यादि छ, त्यो क्वेसन कसरी तयार गरियो भन्ने त्यो भयो कि भएन भन्दाखेरि चाहिँ मलाई ठुलो प्रश्न त छ नै। त्यसको बावजुद पनि म चाहिँ यो छोड्नुपर्छ, किन नियम के छ अरू आफै थेग्रिन्छ। यहाँ बागमतीको फोहोर जति भए पनि खरबौँ खर्च गरे पनि यहाँ सफा नहुने भयो, तर कति किलोमिटर तल गएपछि त आफै सङ्ग्रिँदै जान्छ नि त। यही भन्ने हो। अहिले यहाँ जे उहाँ प्रजातन्त्रको व्याख्या हामीले पढेका छौँ उहिलेदेखि अहिलेसम्म थकिन्छ, जनताले बुझ्छन् भन्ने, कोही कोहीले त्यसो गर्यो भने अर्को आउँछ, उसले चाहिँ बिना पूर्वाग्रह गर्छ इत्यादि भन्ने छ। त्यसकारणले दिनै हुन्न भनेर ढोका बन्द गर्नुहुन्न। उसले पूर्वाग्रह राखेर गर्यो कि गरेन भन्दाखेरि कि एउटा संयन्त्र हुनु पर्यो रे, त्यसलाई काट्ने हुनु पर्यो, नहुनेखेरि त छोड्ने नै हो।
ओके। जस्तो अमेरिका जस्ता देशहरूमा चाहिँ के पनि हुँदो रहेछ भने सम्पादकीय मार्फत नै यो व्यक्तिलाई चाहिँ यसो यसका कारणले जिताउनुहोस् भनेर लेखिने प्र्याक्टिस पनि रहेछ। त्यो चाहिँ हाम्रोमा चाहिँ प्र्याक्टिसको कमी भएको हो या कानुन बाजिँदाखेरिको त्यो मानिसहरू अक्क नबक्क भएका हुन् या बन्देज लगाएकै कारणले यो गर्नु हुँदैन भन्ने मानसिकता हो?
मलाई त जिताओस् भन्दाखेरि फलानालाई जिताउनुहोस् भन्दाखेरि सायद पाइन्छ, त्यो त भोट मागे भयो, माग्नुहुन्न भन्ने त कहाँ छ र? मैले कहाँ छ र भन्दाखेरि नेपालमा हुन्छ कि भनेर अन्त हुन्छ, इन्डियामा नि हुन्छ, नर्डिक सबै राष्ट्रमा हुन्छ, अमेरिका, फ्रान्स, जर्मनी, बेलायत, क्यानाडा हुन्छ, जापानमा हुन्छ। यो चाहिँ यहाँ व्याख्या जसरी पनि गर्ने भएले होइन भने फलानाले जित्छ पो भने होइन, मलाई दिनुहोस् भनेर किन नहुने? नेता जान हुने, नेता उम्मेदवार जान हुने, मैले किन भन्न नहुने?
यसलाई प्रश्न गर्ने एजेन्डाहरू खुलस्त रूपमा सोध्ने, तर गोप्य मतदानको जो हामीले छ नि हाम्रो प्र्याक्टिस, त्यसलाई चाहिँ प्रभाव पार्दैन त? त्यसले गोप्य मतदानलाई चाहिँ कता न कता मतदाताको मानसिकतामा त्यसले प्रभाव पार्दैन?
पार्न सक्छ, पार्छ त। अनि मतदाता अरूले भन्दैमा सबै मतदाता त्यस्तै छ भने हुन्छ त। हामी नेपाली त्यही छौँ उहिलेदेखि, अहिले त यो छौँ भनेदेखि जम्मा 8-9% पनि उहाँ साक्षर नेपाली थिएनन् 15 सालको चुनावमा, कसरी भोट हाले त पहिलोचोटि?
त्यो चाहिँ उसै हाम्रो लिट्रेसी भनेको होलोइया हो, त्यसमाथि पनि अहिले सोसल मिडिया लिट्रेसी कम हुँदाखेरि एकैछिनमा मैले यसो भन्दाखेरि ए हो त नि भन्छ, अर्को पटक फेरि त्यसकै काट्ने अभिव्यक्ति कसैले दियो भने यसो पो हो रहेछ भन्ने हाम्रो मिडिया लिट्रेसी हो नि त।
हो, यो छ, यो समस्या हो, भए पनि यसको अरू विकल्प भएन। प्रजातन्त्रको विकल्प प्रजातन्त्रै भनेर खुब भन्छन् नि यहाँ नेताहरूले है।
सुधारिएको प्रजातन्त्रले।
अनि त्यस कारणले त्यो हुँदै जान्छ, हामीले त्यसलाई यो अप्ठ्यारो पऱ्यो भनेर रोक्नुहुन्न, अब सुध्रिँदै जान्छ। उही 15 सालको चुनावमा यहाँ अधिकांश नेपालीहरूलाई थाहा नभएको चाहिँ कसरी भएको थियो भन्दाखेरि चरणबद्ध चुनाव 3 चरणको, अनि पालभित्र त्यो पार्टीको लोगो राखेको हुन्थ्यो, भैँसिया हथौडा एउटा बाकसमा, रुख एउटा बाकसमा, यस्तै, अनि धानको बाला एउटामा राख्यो, अनि कतातिर भोट खसाल्न गऱ्यो त्यो पालमा ठुलो ढोका खुल्ला, कता गयो भनेर भोट हाल्न जान्थ्यो त्यसरी। अनि त्यसपछि पहिलो चरणको रिजल्ट जहाँ जहाँ नेपाली कङ्ग्रेसले जित्ने छ त्यहाँ त्यहाँ जित्ने सम्भावना देखिएको, त्यहाँको भयो रिजल्ट रेडियो नेपालले दियो फलानाले जित्यो भनेर, अनि जित्नेलाई भोट दिनुहोस् भन्दै दोस्रो चरणमा गयो।
ए
अनि त्यसो गर्दाखेरि खसेको मतको 40% जति ल्याए त हो नि है। तर त्यो बेलामा अब ऊ सत्तामा रह्यो, कसैले पनि त्यसको विरोध गरेनन् है। यसको चाहिँ त्यो बेलामा चुनाव हारेपछि फेरि विरोध गरे, उजुरी गरे इत्यादि। त्यसैले हाम्रो एउटा यो कमी देखियो, यस कारणले भोटर चाहिँ साक्षर भएको छैनन्। साक्षर भनेको मतलब कुन मुद्दामा को अगाडि के कसो थाहा छैन उनीहरूलाई, अनि अरूको भनाइ के रहेछ सोध्न खोज्छन्। अनि सर्वेले असर परे पर्छ, अरू ठाउँमा नपर्ने हामी कहाँ किन? हाम्रो यो अर्कै खालको भन्यो भने त पञ्चायत व्यवस्थै थियो नि, हावा पानी माटो सौदो व्यवस्था हो यो। यो चाहिँ दलभन्दा ठुलो गुट, गुटभन्दा ठुलो दल भनेर त्यो पञ्चायतको जाँच दिएर पास गरे मान्छे म मात्र होइन, म सरका मेरा समकमीहरू सबैले ओलीजीले नै पास गर्नुभयो अब हाई स्कुल, यही गरी जाँच दिनुहुन्थ्यो। सिपी मैनालीले त्यसै गरी जाँच दिएर पास भयो। मैले यसो हेर्दाखेरि भने त्यो कुरो चरितार्थ हुन्छ। त्यसैले यो एउटा हुँदा हुँदै पनि अब मान्छेमा छलफल त गरिहाल्छन्, अब पहिलाको जस्तो अवस्था होइन। अनि त्यहाँका अब जन्म सिर्जना गर्ने बुद्धिजीवीहरू, शिक्षकहरू, कलेजका लेक्चररहरू, कानुनकर्मीहरू, अनि व्यवसायमा लाए पनि पढे लेखै छ नि, पहिला जस्तो होइन नि। अहिले कहिले
जस्तो पत्रकारको सन्दर्भ पनि दुईवटा मानसिकता, एउटा चाहिँ भिडले के भन्छ भन्ने मानसिकतातर्फ पत्रकारहरू सम्पादकहरू गएको जस्तो पछिल्लो समय देखिन्छ र त्यो भिडबाट डराएको पनि। हुन त भदौकै महिनाको हाम्रो उदाहरण के छ भने संरचना जलाए पनि पत्रकारिता त रोकिएन, त्यो कुनै न कुनै रूपमा चल्यो, कम बढी कम पत्रकारले त्यो झेले होलान्। त्यसका बावजुद पनि अहिले पनि हामी भिडबाट डराउनु पर्ने अवस्थामा चाहिँ किन पुगिरहेका छौँ त?
यसमा चाहिँ त्रास के हो भने कसैले टार्गेट गर्यो भने थोरैजना त्यसमा संलग्न भयो भने सम्झिरहन्छ, सम्झिरहँदाखेरि अर्को पटक यस्तो अवसर पाउने बित्तिकै फेरि अट्याक गर्छ भन्ने डर हो। किन पहिला घोर विरोध गर्नेहरू माने मूलधार बाहेकका समूहहरूलाई वास्तै नगर्ने, वास्ता नगर्ने मात्र होइन, अलिक गाली गलोजै गर्ने खालका लेखहरू सामग्रीहरू प्रस्तुत हुने मध्ये त्यो अट्याक भए देख्छु म चाहिँ। कति पक्षलाई चाहिँ उनीहरूले त्यो न्युजै नदिने, जस्तै एउटा न्युज यहीँ उदाहरण लिन्छु म चाहिँ, यदि ठुला मिडिया मात्र एउटा दुईवटा अपवाद है, अनि एउटा दुईवटा भन्दाखेरि यो हो अथवा एभेन्युज बाहेक, त्यस्ता बाहेक तिनीहरू मात्र हेर्ने पढ्ने वा कान्तिपुर वा अन्नपूर्ण पोस्ट पढ्ने भयो भने वा नागरिक दैनिक होला इत्यादि छन् नि, तिनीहरू मात्र पढ्ने, यिनीहरू मात्र हेर्ने र सरकारी मिडिया मात्र सुन्ने पढ्ने र हेर्ने भयो भने राजा ज्ञानेन्द्र जीवित छन् कि छैनन् थाहा नै हुँदैन। बोयकट छ। पछिल्लो समयमा गएको केही महिना यता जेनजी आन्दोलनपछि अलिकति दिन थालेका छन्, यस्तो पूर्वाग्रह त रहेछ नि त इत्यादि कारणले
के काण्डमै पनि एउटाले एउटा पार्टीलाई बोकेको छ, अर्कोले अर्को पार्टीलाई बोकेको छ, नमज्जाले ठोक्या छ, हिन्दीमा हेडलाइन लेखेको छ, अनेक गरेका छ नि।
हो त्यस्तो त्यस्तै गरेको कारणले भए। तर म त सुरुदेखि उहिलेदेखि अहिलेसम्म पनि यो हिंसाको विरोधी नै आफू, त्यसमा सुरक्षाकर्मी नै सजग हुनुपर्छ। उयो अहिले प्रधानमन्त्रीले भने जस्तो होइन, उहाँ प्रधानमन्त्रीले उहाँ सेनालाई आदेश दिएको 2 महिना अगाडि नै के भनेर भनेदेखि ल एउटा पनि उहाँ रगत एक थोपा पनि नबगोस् भनेपछि त्यो सिपाहीलाई दुःख किन दिने बन्दुक बोकेर, बन्दुकै नबोके भइहाल्यो नि, युनिफर्म लगाएर गयो नि भन्नु त्यही बेला भनेको थिएँ, आदेश सिरोपर भने जस्तो गर्नुहुन्न नि।
थोपाइन होइन, त्यो विषय चाहिँ जस्तो हामी एउटा कुरा चाहिँ के भने जस्तो रासोपाको विषय अहिले सबैभन्दा बढी धेरैले मन पराएको जस्तो देखिएको, समर्थन पनि देखिन्छ। त्यो पार्टीका विरुद्धमा प्रश्न गर्यो भने पख तँलाई चाहिँ अर्को आन्दोलनमा देखाउँछु भन्ने अवस्था र त्यसका कारणले पत्रकारहरू डराउने अवस्था, प्रश्न गर्न नहुने अवस्था, प्रश्न गर्यो भने यो त एमालेको हो, यो त काङ्ग्रेसको भन्ने अवस्था, हाम्रो समाज चाहिँ किन त्यो त त्यहाँतर्फ जाँदैछ?
समाज त पहिला पनि गएको हो, अहिले यो नौलो हुँदै होइन, होइन होइन, जसलाई पर्यो उसलाई, अहिले चाहिँ धेरैलाई पर्यो।
अलिक बढी भएको हो कि देखिएको हो? ए
जस्तै राजाको कुरा गर्यो, यो त भएन गणतन्त्र चाहिँ भन्यो भने पनि उसलाई त न्युजै नदिने थियो नि त, अहिले पनि छ नि त एउटा उदाहरण। अरूले पनि यो त प्रतिगामी, यो त राजावादी भन्ने छ नि, मैले एउटा मात्र उदाहरण दिएको छु, यो त भएन नि त। उनीहरूलाई पो त्यो पीडा थाहा छ, उनीहरूका नेताहरूको न्युजै आउँदैन थियो, अन्तर्वार्तै आउँदैन थियो। मैले यसो हेर्थेँ, कसै कसैले दिइहालेको भए लाज पचाउनलाई कमल दाई भन्छन् उनीहरू, म त समकक्षी हो है, घोषित उमेरले त मै जेठो छु उहाँभन्दा, घोषित उमेर अनुसार है, त्यसकारण उहाँको मात्र दिया हुन्थ्यो, अरूको त देखिँदैन थियो नि। तर अहिले धेरै व्याप्त भयो, त्रास भयो। यसलाई समाधान चाहिँ सुरक्षाकर्मीले गर्नुपर्ने, किनभने सुरक्षाकर्मीका उच्च अधिकारीहरूसँग मसित कुरा भएको छ छुट्टै छुट्टै, उनीहरूले गरे, पहिला चिनेको थिइनँ, उनीहरूले बोलाएर छलफल गरे हो। त्यो गर्दाखेरि उनीहरू चाहिँ अलिकति मोराल लो भयो भन्छन्, त्रसित हो त्यो पनि, मेरो भाषामा त्रसित हो। तर उनीहरूले यी नै आइडेन्टिफाई गर्न सक्छन् कसले दिया हो त्यो धम्की भनेर। अहिलेदेखि आइडेन्टिफाई गरेर यो गर्यो भनेर अहिले त साइबर भनेको छ, ल साइबर यहाँ देखाउ न, त्यो क्राइममा हाल्नुपर्छ अनि डराउनुहुन्न त्यसमा त।
अनि उनीहरूले त्यसो गर्यो भने कसले भनेर छ त मेरो यो टाइममा यसो भयो भन्दाखेरि त्यो आइडेन्टिफाई उनीहरू सहिलेसित गर्न सक्छन्। त्यो गरिदियो भने एउटा मोराल उनीहरूको स्वतः बुस्ट हुन्छ। अब चाहिँ उनीहरू हामी जस्तासित त त्रसित भए त्यस्ता धम्क्याउनेहरू भने सेनासित, सशस्त्रसित, जनप्रहरीसित डराइहाल्छ नि होइन, अनि मोराल हाई हुन्छ नि त उनीहरूको। त्यो नगरिकन हुँदैन। अहिले पख भनेका छन्, मौका पायो भने हिर्काउला भन्ने डर हुन्छ। यो हुन नहुने हो, यो चाहिँ साह्रै दुःखको कुरो हो। सबै मिलेर नै यो त एकजुट भएर कसले बोल्छ के छ त्यहाँ यस्ता चाहिँ छलफल कार्यक्रम इत्यादि यति भनी पुग्छ। छलफल कार्यक्रम कसैले के कसैले के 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 भने कसैले लेखेर, कहिले छलफल कार्यक्रम, कहिले अर्को टेलिभिजनले काठमाडौँ बाहिरकाले नि गर्यो हुन्छ। यहाँ सयौँवटा छन्, अनि त्यो होइन कमी अब गरे नि हुन्छ, चुनावपछि गरे नि हुन्छ।
त्यो चाहिँ हाम्रो कम भयो।
हामी सधैँ यसरी बस्ने भनेर त्यहाँ ठुला मालिकहरू त म पनि त चिन्छु नि त, उनीहरूलाई सम्झिकन भने ए बाबा यो गऱ्यो भने यसमा त आउँछन् बोल्नलाई होइन। त्यस्तै कुरामा कसले चाहिँ यसलाई सपोर्ट गर्ने खालको छ उसैले बोला, उनीहरूले बोल्छ।
ओके, अहिले चुनाव चाहिँ हाम्रो धेरैले के भनिरहेछन् भने यो चुनावै हुन नहुने थियो, जुन परिस्थिति जेनजी आन्दोलनका मागहरू सम्बोधनको विषय, हाम्रो राजनीतिक अस्थिरताको जड हाम्रा नीतिगत समस्या हुन् भनिरहँदा त्यसलाई सुल्झाएर जाने विषय, जेनजीहरूले राखेका भ्रष्टाचारका मागका विषय र छानबिनका मागका विषयहरू, यी नभइकन हामी चुनावमा गइरहँदाखेरि यो चुनाव हामीले सोचे जस्तो अर्थात् जे अपेक्षा गरेका छौँ त्यो अनुसारको हुन्छ या विगतकै अरू अरू वर्षकै निरन्तरता हुन्छ त?
अनि अपेक्षा भन्दाखेरि चाहिँ अब हेर्नुपर्छ है, सबैले जेनजीवालाहरूलाई भनेका छैनन्। जेनजीकै कतिवटा उम्मेदवार छन् त सुन्नु न, हामी एउटा सुनेको छैनौँ, एउटा दुईवटा भनेर उहाँ हो।
छैनन्, उनीहरू पूर्णतया बाहिर जस्तै छन्।
खेलकुद मन्त्री सबभन्दा गए गुज्रेको मन्त्रालय मध्येमा पर्ने खेलकुद मन्त्रालयमा जेनजीको प्रतिनिधि आएको होइन, होइन मालदार मन्त्रालय त परेन नि त, त्यसैमा खान गए।
परेन,
यो एउटा कुरो हामीले हेर्दाखेरि। दोस्रो कुरो फ्याट्ट कहिले यहाँ यादव, कहिले उहाँ सुदन गुरुङ बाहेक को जेनजी भन्ने देखियो। जेनजीको प्रतिनिधि भनौँ है, त्यो स्ट्रिक्टली त उमेरै उनको नागिसक्यो, तर रासोपो त होइन नि त, जेनजीको प्रतिनिधि ऊ होइन।
होइन।
तर अहिले त्यसलाई माने, सुदन गुरुङ सहितले माने। सुदन गुरुङले 5000को समूहलाई उम्मेदवारी दिने अगाडि कहिले सम्बोधन नगरिकन जेनजी आन्दोलन होइन त यस खालको गर्दाखेरि जेनजीको नाममा अगाडि राखेर र यहाँका ठुला केही स्कुलका प्रिन्सिपलहरू पनि मिलेका, धेरै ठुला मिलेर यिनीहरूलाई अगाडि बढाएर विद्यार्थीलाई पनि त्यहाँ पठाएको भन्ने छ। यो त सायद सुराकीहरूले थाहा पायो होला है, पत्रकार माझमा नि उनीहरूका सुराकी छन् नि भाइ, त्यहाँ त पैसा दिने प्रावधान त सेनामा पनि छ, प्रहरीमा पनि छ है, त उनीहरूबाट थाहा हुनुपर्ने। त्यसकारण त्यो के हो त जेनजी भनेर हामीले जे कल्पना गरेका थियौँ त्यस्तो रहँदै रहेछ। त्यसको पछाडि अरूले खेले अनि नेपाल यो त उपहासको रूपमा जान्छ। यो किन जान्छ भनेदेखि
चुनाव चाहिँ त्यो आन्दोलनको उपहास हो।
बस किनभने उनीहरूले चुनावको च पनि कुरा गरेका थिएनन् चुनावको। अब अहिले आएर अनि कस्ता कस्ता आउँदो रहेछन् त मान्छेले भन्दाखेरि सुशीला कार्कीले चुनावको कुरा कहिले गरेका थिइन्, उनी नै त्यो खान गइन्। खाइसकेपछि पछिल्लो 2-2.5 महिना, 2 महिना अझ अहिले त निर्वाचन मात्र हो भनेर अरू सबै बिर्सिएपछि यो बेइमानी हो। एक कुरा बेइमानी बाहेक अरू होइन, सिर्फ निर्वाचन भन्ने। अर्को 84 84 सबै भनिरहेको हुन् नि त अहिले आएर। त्यस कारणले यसको नतिजा जे जसो जसले जिते पनि निर्वाचन भएमा र नतिजा अनुसार म आफैलाई चाहिँ हचुवाको भरमा यो तिनटै दलले करिब करिब लार्जेस्ट ग्रुपिङ, यो तिनवटा ठुला दल हुन्छन्, ठुला भन्या हिजोको मितिसम्म भन्ने छ मलाई चाहिँ उनीहरूको। अनि यदि रासोपो नै लार्जेस्ट पार्टी भयो भने उसले त अरूको सहयोग लिनुपर्छ।
तपाईँलाई के लाग्छ त्यो पोजिसन कुन अवस्थामा हुन सक्छ? जस्तो रासोपाको पक्षमा जो लहर देखिएको छ त्यो भोटमा ट्रान्सफर होला कि नहोला? कङ्ग्रेसमा भएको रूपान्तरण 2.0 कङ्ग्रेस भनिएको छ, नयाँ कङ्ग्रेस, त्यसले कति प्रभावकारी बन्न सक्ला त्यो उसको पार्टीको कार्यकर्ताहरूलाई बाहिर जानबाट रोक्नका लागि र मत ल्याउनका लागि? र एमाले चाहिँ जेनजी आन्दोलनबाट कमाएको बदनामी कसरी त्यसलाई पुरपार गर्ला?
पहिलो कुरो त उनीहरूले नै क्याम्पेन गर्नुपर्ने, यो त रासोपोलाई गर्नुपर्ने। उनीहरूको क्याम्पेन के हुनु पर्यो भने खड्ग ओली मात्र होइन नि, पुरा समर्थन गरेर खुट्टा उचालिसके एउटा खुट्टा 83मा चाहिँ म प्रधानमन्त्री हुन्छु भनेर शेरबहादुर बस्या हो होइन र?
अनि मध्यरातमा गएर डोर्याएर ल्यायो नि त उहाँ शेरबहादुर र आर्जु राणा गएर होइन प्रधानमन्त्री बनायो, त्यो मुद्दा उठाउनु दुइटै उत्तिकै भागीदारी हुन्।
हो,
तर आम मतदाताले कसरी हेर्छ भन्नेमा हचुवाको भरमा यसरी कुरा गर्दाखेरि त जसले जसरी पनि कुरा गर्न सकिन्छ, म त्यसतिर जान्न। खालि मलाई चाहिँ लार्जेस्ट पार्टी भइहालेमा मेजोरिटी पुग्दैन, काम गर्न सक्दैन भन्ने एउटा छ मलाई।
रासोपा पहिलो पार्टी चाहिँ हुनसक्छ।
हुन सक्छ, किन यही देखिया हो, सबले हो, आफू सबै ठाउँमा गएको होइन, होइन म मात्र होइन अरू पनि। म गएको छैन भन्दाखेरि अरू पत्रकारहरूले कसरी एनालिसिस गरे होला भन्ने मलाई नै अन्दाज छ। चुप्प लगाएर त बसेकै छैन। विभिन्न जिल्लामा धेरै पपुलेसन भएका, जनसङ्ख्या धेरै भएको ठाउँमा, सिट धेरै भएको ठाउँमा त्यहाँका कानुनकर्मी शिक्षकहरूसित मैले पनि कुरा गरेको छु, पत्रकारसित पनि गर्छु। त्यत्तिको भरले पुग्दैन। तर समग्रमा जाँदाखेरि एउटा तर्क मात्र, भोलि यही देखाउनु भयो मलाई इन्टरभ्यू लिनुभयो भने तर्क चाहिँ के भने एमाले उसका कार्यकर्तालाई तपाईँहरूले पटक पटक हामीलाई दिनुभयो, के कारणले दिनुभयो र अहिले अन्तर्जानी भन्नु पर्यो। कार्यकर्ता त छन् नि त, 6 लाख 6.5 लाख जति है। यसपालि नवीकरण चाहिँ कम भएको छ, तैपनि भएको छ। सबभन्दा ठुलो पार्टी सदस्यताको हिसाबले उही हो, सङ्गठन सबभन्दा बलियो उही हो र रासोपको अहिले उम्मेदवार छन् है, र योभन्दा अगाडि सांसद भएका 2 जना र अहिले उम्मेदवार भएका 1 जना, फरक फरक ठाउँमा मैले सुने मेरै कानले। अब हामीले भोट तान्ने भने कङ्ग्रेस र अरूको हो, एमालेको कमिटेड भोटर्स छन्, भाषै यही हो उनीहरूको, त्यो रहेछ आङ्कलन। त्यो पनि त आफूले हेर्नु पर्यो, उनीहरूले त अध्ययन गरे होलान्। गर्दाखेरि एमालेको यो टोटल भोट चाहिँ पहिलाको भन्दा खास घट्दैन भन्ने छ मलाई। टोटल धेरै घट्दैन, धेरै भने 2% तलमाथि होला,
समानुपातिकको 29 लाख भन्दा केही तलमाथि 1-2 लाख।
त्यति मात्र, बढीमा 3% मेरो विचारमा एक।
ओके,
अनि अरूले चाहिँ अन्त गएर दिँदैन, उनीहरूले शेरबहादुर देउवालाई पनि दिँदैनन्, रासोपालाई पनि दिँदैनन् है। अब त्यहाँ चाहिँ सिर्फ एमालेका कार्यकर्ताले मात्र दिया त होइन फेरि पहिला त होइन, तर 3% भन्दा जाँदैन। अर्को कुरो रासोपाको चाहिँ सहयोग पनि युज गर्दैनन्, सहकारीको नाम आउँछ भनेर। सहकारीलाई हामी यसरी समाधान गर्छौँ, हामी बरु सबै विकास कार्यक्रम रोकेर खालि पुनर्निर्माणको कार्यक्रम रहेछ भने गर्नु पर्यो। नयाँ निर्माण नगरिकन पनि हामी किस्ताबन्दीमा सबको पैसा दिन्छौँ भन्नु पऱ्यो नि। पसिना चुहाएर कसैले उहाँ उपदानबाट ल्याएर ब्याज आउँछ भनेर राख्या। अनि त्यसमा अहिले रवि त्यसमा चाहिँ उहाँ गगनले हिजो भने जस्तो ठक्का ठग भने जस्तो म भन्दिनँ। मैले आजसम्म उनलाई निर्दोष कहिले भनेको छैन, म त्यो टिप्पणीकार मध्ये दोषी पनि भनेको छैन, निर्दोष पनि भनेको छैन मैले चाहिँ। तर त्यस्ता लाखभन्दा बढी छन् सहकारी संस्थाहरूमा, कोही दोहोरिहाल्यो मैले लाख मात्र बढी भने है। अब खरबौँ रुपियाँ त्यहाँ गएको छ, त्यो मुद्दा त अरूले उठाउनु पर्ने हो। अरूले किन उठाउनु भने त्यहाँ काङ्ग्रेसका पनि छन् सहकारी ठग्नेहरू, एमालेका पनि छन् है।
सबै छन्।
अब भोटरले यो कुरा बुझ्न पर्ने, यसमा हर्क साम्पाङ जस्तोले कुरा उठाउनु पर्ने, अरू स्वतन्त्र भएकाले उनीहरूले उठायो भने ए यो त यस्तो छ है भनेर राप्रपाले नि उठायो हुन्छ। हाम्रा त कोही देखे भने कारवाही गर्छौँ भने उनको नि एउटा देखिएको थियो नि त, देखि महिला देखेर गर्यो त त्यस्तो गर्यो भने एउटा हुन्थ्यो। अब कङ्ग्रेसको चाहिँ उसको त्यहाँ गिर्दै हो, भोट चाहिँ घट्दै हो, त्यो रोकथाममा गगन थापा र गगन थापालाई यदि 6-8 महिना अगाडि नै शेरबहादुर देउवाले महाधिवेशन गर्न दिए भए यिनले चाहिँ म गगन थापालाई उनी पार्टी अध्यक्ष हुने अगाडि म ठुलो आलोचक हुन्थेँ सधैँ नै आफूलाई है। तर अहिले पार्टी जसरी सम्हाले सके नि त, हटाउन सके अनि सम्हाले र उनले बोलेका कुरा, उनका स्लोगनहरू अति राम्रो छ। यो पनि भन्छु म, मेरो निर्वाचन क्षेत्रबाट उम्मेदवार दियो भने भोट दिन्न उनलाई चाहिँ, तर त्यो दलको लागि चाहिँ निकै उनले गरेका हुन्। तर अहिले भोटले खाने बेलामा उनी सभापति भए, सबै नेपाली कङ्ग्रेसका भने ठुला नेताहरू भनिने छन् नि, उनीहरू एकै मञ्चमा बसेर हामी एक हौँ भनेर कथम शेरबहादुर देउवा आएनन् भने पनि शशाङ्क आए हुन्छ, एउटा उदाहरण दिएँ होइन। त्यसपछि उहाँ शेखर कोइराला गए हुन्छ, अरू पनि गए हुन्छ नि त।
जानु
हामी एक हौँ, यही हौँ कङ्ग्रेस हामी भने त्यो गरेनन्। त्यसकारणले बरु अब उसलाई चाहिँ हामीले चाहिँ जुनियर माने, जुनियर त महाजुनियर माने, एकचोटि मन्त्री बन्न दिएको, त्यो पनि के मन्त्री? स्वास्थ्य मन्त्री।
स्वास्थ्य।
यहाँ अहिले यी जम्मै उहाँ मालदार मन्त्रालयमा स्वास्थ्य मन्त्रालय नै पर्दैन नि त, त्यो बाहेक गरेका छैनन्। त्यस कारणले कङ्ग्रेस त्यो भिरबाट खस्नेमा रोकथाम गर्दा गर्दै है पहिरो जान लागेकोमा रोकथाम केही हुन्छ, त्यस कारणले ऊ लार्जेस्ट पार्टी होला जस्तो लागेन।
तुलनात्मक रूपमा चाहिँ आज मानिसहरूले के पनि प्रश्न गरिरहेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीसँग समर्थन चाहिँ छ, तर त्यो अनुसारको लिडरसिप र भिजनरी चाहिँ होइन कि, अर्थात् 5 वर्ष यसले चुनाव जितेर कुनै न कुनै रूपमा कैसँग मिलेर सरकार चलाए पनि त्यसपछि 5 वर्षपछिको भविष्य यसको छैन कि, त्यहाँ हुने हो कि भन्ने अवस्थाका बिचमा तुलनात्मक रूपमा अहिले गगनको नेतृत्वमा रहेको कङ्ग्रेस र रासोपाका बिचमा हामीले तुलना गर्यो भने कसलाई कुन ऱ्याङ्कमा राख्न सकिन्छ?
अब भोटरहरूको हिसाबले तिनीहरू त्यसरी त मैले साक्षर भने इस्युको हिसाबले भने, पढे लेखेका त छन् नि, अहिले साक्षर धेरै बढ्यो नि, तर त्यो निरक्षरको सङ्ख्या बढ्या त पुराना पुस्ताको कारणले पो त हो नि, नयाँमा त 95% एनरोलमेन्ट छ नि होइन।
छ।
त उनीहरूले त्यहाँ हेर्दाखेरि रासोपको मुद्दा उनीहरूले हेर्ने, 5 वर्षपछि रासोपा आएन भने त्यो भोटरको चिन्ता भएन 5 वर्षपछिलाई। तर अहिलेलाई चाहिँ म चाहिँ यसमा चाहिँ ठोकुवा, मेरो एउटा ठोकुवा छ, तर म फेल खाएँ भने अति खुसी हुन्छु।
ओके ओके।
मेरो के छ भने 3 दल मिलेर बनायो भने नि जो प्रधानमन्त्री भए पनि, गगन थापा भए पनि, अरू भए पनि, 3 दलभित्र पुष्पकमल भएनन् भने पनि शेरबहादुर त हुने कुरै भएन। उनीहरू भएन भने उही पुरानो ओली नै सम्झिन्छन्, देउवै सम्झिन्छन्, पुष्पकमलै सम्झिन्छन्। वितृष्णा पहिलो दिनदेखि नै हुन्छ। त्यत्रो 74 जना मर्या गयो भन्छ। 36 सालको आन्दोलन, 46 सालको आन्दोलन र 62-63को कोर आन्दोलनमा 74 जना मर्या थिएनन् कुल, अस्ति 74 जना मारिए होइन र।
76
अब त्यस्तो हुँदाखेरि अब अहिले आएर त्यो अनुहार हेर्न चाहँदैनन्। अब यिनीहरू आयो भने यिनीहरू त स्वतः फेल, के कारणले भने जेनजी मन्त्रीहरू नै अहिले त एक दुईजना त छोडिसक्यो, उनीहरूले नै 3 जना मन्त्रीले खोइ त्यहाँ यहाँ कर्मचारीहरूले त कहिले यो नियम पल्टाउँछन्, कहिले ऊ पल्टाउँछन्, हामीलाई काम गर्नै दिँदैनन् भनिसक्यो। अब 35 वर्षसम्म एमाले र काङ्ग्रेस गएको 20 वर्ष यता माओवादी सहितका कर्मचारीमा त्यहाँ कर्मचारी सङ्घ, कर्मचारी सङ्गठन यस्तो यस्तो छ कि होइन? सिंहदरबारमा हामी जान पाउँदैनौँ, वहाँ प्रेस पास भयो नि हो कि होइन, तिनतिर हेर्छ हो कि होइन यो त। अझ गाडी लिएर गयो भने यो हो कि होइन, यो चाहिँ पत्रकार जस्तो हो कि होइन भनेर दुईचोटि हेर्छ उसले, छाप सही हो कि होइन भनेर हेर्छ। त्यस्तोमा त्यहाँभित्र नै आन्दोलन कारवाही गरेन। उहाँ मुख्य सचिवले अक्षर यता र उता पारे अस्ति नै हामीले थाहा पायौँ नि रिटायरमेन्टको। यस्तो हुने ठाउँमा अहिले 35 वर्षमा हालीमुहाली गरे यिनीहरूकै छन्, विभिन्न आयोगमा यिनीहरूकै छन्। र केही वर्ष अगाडि शपथ ग्रहण गरेको न्यायाधीशहरूले बल्खु दरबारमा गएका हुन्। अहिले उनीहरू को कहाँ छन्, के के छन् हेरे हुन्छ, मोनिटर गरेर हेरे हुन्छन्। त्यहाँ प्रगतिशील लयरले हेरे नि हुन्छ, प्रजातन्त्रवादीले हेरे नि हुन्छ, बा क्रान्तिकारी लयरले हेरे नि हुन्छ। त उनीहरूकै पकडमा छ सबै मुलुकै। अब यिनीहरूलाई कसरी काम गर्न दिन्छन्?
यिनीहरूले किन यसो गर्न सकेनन्, किन यसो गर्न सकेनन्?
त्यसैले सक्दैनन्।
जस्तो हामीले बङ्गलादेश र यहाँ लगभग एउटै एउटै समयमा जस्तो एउटा आन्दोलन भयो, त्यहाँ उनीहरूले संस्थाहरू रिफर्म गरेर चुनावमा गए, भलै पुरानै पार्टीको नेता आए पनि, तारिक रहमान आए पनि उनीहरूले कम्तीमा संस्था रिफर्म गरे र जनमत सङ्ग्रह मार्फत केही विशिष्ट मुद्दाहरूमा उनीहरूले जनमत सङ्ग्रह गराए। त्यसकारण अब जो सरकार बने पनि कम्तीमा जनमत सङ्ग्रहको मत मान्दिन भन्ने अवस्था त्यहाँ रहेन। रासोपाले किन त्यसमा दबाब दिन सकेन? किन हाम्रा संस्थाहरूलाई रिफर्म गर्नुपर्ने कुरामा आवाज मजाले उठाउन सकेन? किन त्यसका नियुक्तिका विषयमा कुरा उठाउन सकेन? आगामी 5 वर्षपछि यसो नहोस् भन्नका लागि किन उसले चाहिँ त्यो बेला आवाज उठाएन त?
यसमा के छ भनेदेखि रासोपोमा जसले हल्ला अहिले फिजाइरहेछन्, आयो ग्रान्ड एन्ट्री भयो, यस्तो भयो उस्तो भयो भन्नेमा यिनीहरूले चाहिँ सिर्फ आफू र आफू निकटका युवा मात्र पक्रिने। उदाहरण उहाँ लामिछाने, रवि लामिछानेले टेलिभिजन होइन, टेलिभिजनको एउटा कार्यक्रमको सञ्चालक सिर्फ एउटा, त्यसका 10-10 जना उनले समानुपातिकमा राखेका छन् यहाँ चाहिँ होइन। बालेनले पनि आफ्नै वरिपरिका 10-10 जना छैन।
उनीसँग त नेतै देखिएन।
त्यसकारण अनि बालेनलाई किन त्यहाँ ल्याइयो त भन्दाखेरि त्यहाँ प्रेरित गरेको छ।
कसैले बालेनलाई ल्यायो भने तिमीलाई राम्रो हुन्छ भनेर सुझाव वा दबाब वा दुइटै दिएका छन्, त्यसैले ल्याएको हो। उनको सङ्गठन पनि छैन, केही पनि छैन, यो त पक्का हो। तर अब लोकप्रियता काठमाडौँमा भयो हो।
लोकप्रियताको भरमा
मेयरको रूपमा म चाहिँ पहिलेदेखि भनिरहेको हो, यहाँ काठमाडौँको कोर सहर एरियामा नगरपालिका महानगरपालिकाको एरियामा सुग्घर सफा चाहिँ राम्रो भएको छ। अनि केही यसो सहरमा हरियाली पनि केही राखेका छन्, बत्ती जडान चडान इत्यादि गरेका छन्। वडा वडाको कार्यक्रममा उनले सकेका छैनन्। अरू वडामा किन नसके भने वडा कसैको सहयोग छैन, एमाले काङ्ग्रेसकै हुन्, बा कोही सदस्य माओवादीका छन्, उनले सहयोगै नपाइकन यति गरे भन्ने हो। तर त्यति भन्दा भन्दै अहिले कसैले थपना गर्दै आयो उनलाई क्यासिन चाहिँ के भने पपुलर छन् है उनी, मेयरको रूपमा गरे भने बालेन बालेन हो क्यारे बालेन भन्ने धेरै समूह हुन्छ।
कसैले भनेको चाहिँ कसले?
कसले यसो चाहिँ मैले किन अड्क्या भने यो प्रश्नको म जवाफ दिन्छु, तर मलाई अड्क्या क्या यही संस्थासहित कसैले पनि लाग्यो भने यसो भन्छन् नि समेत भन्दैनन् प्रश्न गर्दाखेरि, तर म चाहिँ सक्ने पत्रकार परेँ। यसमा पश्चिमा हो, पश्चिमा भने अमेरिका हो। म 26 गते नै तपाईँहरूको दुर्भाग्य 26 गते बोलाए मै भनिदिन्थेँ है। मैले 26 गते नै युट्युब चलेकै युट्युब धेरैले हेरे पनि, अब जसलाई हटाउने भनेको छ उनीहरूसित संवाद गरेर राष्ट्रपतिले गरेपछि राष्ट्रपति हटाउनुपर्छ, अनि मुख्य सचिव हटाउनुपर्छ, गृहमन्त्री र प्रधानमन्त्रीलाई नजरबन्दमा राखेर कारवाही गर्नुपर्छ, नत्र भने हुँदैन। मुख्य सचिवको किन हो भने यी कारण सबै भनिदिएको थिएँ, पछि त देखियो म त्यो खालको मान्छे। अनि यो प्रो अमेरिकन गभर्मेन्ट हो भन्दाखेरि पछिल्ला दिनमा हामीले हेर्दाखेरि एमसिसीको कहिले विरोध नगर्ने छन् यिनीहरू, अनि विरोध गर्नु पर्दैन, तर राम्रो भन्न अहिले नसक्ने। गगन थापा सक्दैनन्, यहाँ मान्छेले भ्रम फैलाए प्रतिगामीहरू उग्रवादीहरूले, यो त राम्रो हो, अब म आएपछि 5-5 वटा एमसिसी ल्याउँछु भने हुन्छ नि त, सक्दैनन्, आत्मग्लानी छ। अब मौन बसे आधाले चाहिँ सपोर्टै गरेका थिए, मन्त्री बने, कोही त अहिले उम्मेदवार भएका छन्। अब त्यस्तो कसैले चाहिँ एमसिसीको विरोध गर्नेहरूलाई अन्तर्वार्ता दिन नबोलाउने, टक सोमा नबोलाउने इत्यादि छ।
के त यो एसपीपी पास गराउनका लागि उनीहरूलाई प्रयोग गरिँदैछ भनेर पनि केहीले भन्छन्, त्यसमा सत्यता छ?
त्यो कोसिसै हुँदैन भन्ने छ मलाई। अमेरिकीहरूले त्यो कोसिस गर्दैनन्, किन त्यसको गर्दा उग्र रूप लिन्छ, ऊ सात समुद्र पार छ, यहाँकै मान्छेलाई यहाँकै प्यादाहरूलाई प्रयोग गर्ने मात्र हो। त्यस्तो गऱ्यो भने रेड लाइन पनि साह्रै डिप रेड लाइन हुन्छ, आफ्नै छिमेक जोडिएको, अनि र फेरि जोडिएको मात्र होइन, टिबेट साह्रै सेन्सिटिभ एरिया अरूले बनाइदिएको सन्दर्भमा त्योसित जोडिएको मुलुकमा भयो भने चिनिया यहाँ ट्रुप्स अगाडि आउँछ, त्यसमा डाउट छैन। र कुनै न कुनै समय उसित लाग्छन् समूह। नेपालमा यति खण्डीकरण भइसक्यो कि उसित लाग्ने भएले त्यो चाहिँ पास हुँदैन। तर यहाँ त विभिन्न ठाउँमा प्रभाव पार्ने धेरै लामा कुराहरू छन्, पछि पछि हामी गरौँला। यहाँको प्रशासन यन्त्रमा लिने, त्यसपछि कोही पिस मिसनमा गयो भने त्यहाँ सशस्त्र गए पनि, जनप्रहरी गए पनि, सेना गए पनि, जहिले पनि को चाहिँ हाम्रो एजेन्ट बन्न सक्छ भनेर खोज्ने संसारमा सबै मुलुकले गर्ने हो। यहाँ चाहिँ युनिफर्मै लाउनु पर्दैन, न सेनाको लाउनुपर्छ न प्रहरीको लाउनुपर्छ। मलाई थाहा छ, मलाई त थाहा छ एउटा सामान्य मान्छेलाई भने हो नि, यहाँका अरूलाई पनि थाहा नहुने हुँदैन। त्यहाँ प्रभाव पार्छ र त्यो आफ्नो पकडमा लिएर छोटकरीमा भन्दाखेरि तिब्बतीहरूलाई एसियाको जुनसुकै ठाउँमाबाट पनि, विशेष त सेन्ट्रल एसियाबाट नेपाल छिर्न दिने, अनि भुटानी शरणार्थीलाई नेपाल छिर्न दिने, भुटान जान नदिने इन्डियाले गरे जस्तै यहाँ दिएपछि तदारुकताका साथ आइडी दिने, अनि अन्तत्वगत्वा नागरिकता पनि दिने वर्षौँ वर्षौँ पछि पछि भन्ने छ।
पछिल्लो
यहाँ त 60 वर्ष 65 वर्षदेखि छन्। क्विन एलिजाबेथ यहाँ काठमाडौँ आउँदाखेरि उहाँ 17 सालको कु भन्ने गरेको छ नि, 1 मिटर लामो दीर्घ कु भनेपछि त्यो बेलादेखि नै यहाँ शरणार्थी अहिलेसम्म छन्। भुटानी चाहिँ गइसके 20 वर्षमा 90 वर्ष भुटानी गइसके। तिनीहरूलाई प्रयोग गरेर अनि यहाँ अनि उनीहरूलाई बोल्न दिने, आइएनजिओजहरूलाई अडिट अडिट भनेको चाहिँ के प्रोग्राम गर्दैछौ पनि नभन्ने, जुनसुकै ठाउँमा पनि जान दिने, त्यो माग छ उनीहरूको। विभिन्न सरकारलाई यो राखेका छन्, विभिन्न दलका आइएनजिओवालाले राखेका छन्, उनीहरूको दाउ त्यही हो र तिब्बतको झन्डा उठाउने।
यो एक हप्ताका केही घटनाक्रम र यो चर्चामा आएका विषयवस्तु, जस्तो सेना दिवसको दिनमा टुडी खेलमा अमेरिकी सेनाले बुट बजार्यो, अब त नेपालको सार्वभौमिकतामाथि त यो हस्तक्षेपै भइसक्यो भनेर पूर्व प्रधानमन्त्रीसम्मले पनि प्रतिक्रिया दिए। त्यो उहाँ नै प्रधानमन्त्री भएका बेलादेखि सुरु भएको रहेछ भन्ने विषय पनि आयो। अनि भारतका केही गण्यमान्य भनिएका केही नेताहरूले सामाजिक सञ्जाल मार्फत भाइ बहिनीहरू अमेरिकी प्रभाव तीव्र भइसकेको छ तिमीहरूको देशमा, जोगाउने भनेको तिमीहरूले हो भनेर भनिरहेका छन्। दलाई लामाका समर्थक रिम्पोछे नेपालमा आइसके पश्चात एउटा ठुलै आर्टिकल लेख्यो, अन्तिम चेतावनी हो भन्ने चर्चाहरू पनि सुनिए। र अहिले फेरि त्यो जेनजी आन्दोलनका बेलामा बाइक पड्काएर हिँड्ने टिओबी समूह फेरि सक्रिय हुन थाल्यो भन्ने सम्मका गतिविधि र नेपालमा पठाइएका चिनिया राजदूत चाङ माओमिङ, दक्षिण एसिया राम्रोसँग बुझेका र कडा स्वभावका मान्छे, अलिक चीनले आफ्नो स्ट्राटेजी पनि फेर्यो भनेर भनिन्छ। यी सबै घटनाक्रमलाई एकैपटक हेऱ्यो भने भइराखेको चाहिँ के हो त?
पहिला चाहिँ पटक पटक आयो भन्दाखेरि सेनाले चाहिँ किन त्यो मुख कुरा चपायो मैले बुझिनँ, किनभने एउटा मिल्ने ठाउँमा चाहिँ विस्तृत रूपमा दिए हुन्छ। फलानु प्रधानमन्त्री भएको समयमा भन्नु पर्दैन, फलानु सालमा नि आयो, फलानु सालमा नि आयो, फलानु सालमा नि आयो भन्दाखेरि एउटा यदि पछाडिको वर्षहरूमा मात्र आएर छ भने ए पछाडि मात्र ल्याएर छ, लोकतन्त्र भन्ने बेलामा आएछ भन्ने छ है। यो मैले सेना प्रमुखलाई भने हो यो कुरा चाहिँ अहिले यहाँबाट सुन, उनीहरूलाई टार्गेट गरेर भने हो कि त्यो होइन 8-9 सालदेखि नै आएको थियो भन्यो भने त्यो पनि भन्दै हुन्थ्यो, साल मात्र भन्दै हुन्छ। त्यो चाहेन, त्यहाँ केही लुकाउन खोजियो, लुकाउनु पर्ने कुरा देख्दिनँ, तर त्यहीदेखि मैले है अनि ज्ञान नभई भोलि नै रिलिज गरे नि हुन्छ, पत्रकार सम्मेलन यसो चिया खान आउनुहोस् न भनेर कसैलाई आफ्नै पनि छ है।
ओके, सेनाले लुकाउन खोज्यो
अनि त्यो फन्ड अन्त युज डाइभर्ट गरे भए मात्र, नत्र दुईवटा सेना प्रमुखले मलाई नै खरेल सर हाम्रो अलिकति यहाँ बजेट छ, हामीलाई यसो हामी सहयोग गर्न सक्छौँ भन्दाखेरि अहिले मलाई पुगेको छ जर्सा भनेर भनेको छु मैले चाहिँ छ त्यहाँ।
त्यो सैनिक दिवसको दिन जो भयो त्यो
अनि सैनिक दिवसको दिनमा अब अहिले यस्तो परिवेशमा जस्तै कोही चाहिँ उहाँ क्रिया बसिया छन्, जानु पर्यो सान्त्वना दिनलाई भन्दाखेरि झगी झग गर गहना एकदम रातो साडी लगाएर जाँदैन नि मान्छे, अथवा रातो पहिरनमा जाँदैन नि, उज्यालो देखिने गरी हल्ला खल्ला गरेर जाँदैन नि त। त्यो टाइमिङको कुरा हो। अहिले यो भनिरहेको बेलामा निर्वाचनको समयमा यो अमेरिकी सरकारको सपोर्टले उठेको यो रासोपा हो भनिरहेको टाइममा कमसेकम उनीहरूले अहिले चाहिँ यो नगरौँ, आउने ल भिजिट भनेको छ, कमान्डरको छ, आउने यहाँ एसिया पेसिफिकको आउने, यो गरे हुन्छ। तर यो नगरे भए हुन्थ्यो। यो भन्ने यिनीहरूले किन हिम्मत गरेनन्, किन चाहेनन् भन्ने। र यहाँका ठुला मान्छेहरूका, ठुला मान्छे भने सेनाका सहित गइसकेका छन्, नाति जान लागेको होला, नभए छोरछोरी उही छन्, अनि त्यसले भिसा नपाइएला, अरू भिसा त छोडिदियो, त्यसले भिसै नपाइएला भनेर उनीहरू त्यस्तो बोल्दैनन्। यहाँका एनजिओ मै हुँ भन्ने, मानव अधिकारवादी भन्ने, सञ्चार क्षेत्रमा बोल्ने, उहाँले प्रेस फ्रिडमको लागि धेरै कुरा गर्नुभयो भन्ने उनीहरूको त्यहाँ जानेवाला छन्। अहिले 10, 11, 12मा पढ्ने छन् बा गइसक्यो, हेर्नु नै भनेको छ, उनीहरूको फर्म भर्दाखेरि नै लेखेको छ, फर्म भर्दाखेरि त्यो अब त्यो डर भयो भने बोल्दैनन्।
फेसबुकको स्ट्याटससम्म हेर्छ उनीहरूले त। सेनाले लुकाउन खोज्यो एउटा।
मैले
चीनको जो विषय आइरहेको छ, चीनको चाहिँ के हो र भारतका केही नेताहरूले नेपालीहरूलाई दिन खोजिराखेको सन्देश के हो?
यसो केहीले भन्दैमा चाहिँ होला जेन्युन, उनीहरूलाई यहाँको बुद्धिजीवीलाई यो डर भए जस्तै उनीहरूलाई पनि जेन्युन भएको मात्र होला, उनीहरूको जानकारी हाम्रोभन्दा बढी हुँदैन, त्यो कुनै हालतमा हुँदैन।
ओके,
यहाँ त अब भारत नेपालको सम्बन्धमा नेपाली मिडियाले कसलाई प्रायोरिटी दिन्छ? एसडी मुनिलाई, भारत नेपालको। अनि नेपाल भारतको कसलाई? एसडी मुनि। अनि छुटपुट भयो भने लोकराज बराल बाहेक अरू मान्छे छैनन्, मैले देखाएको छु नि त। अब यहाँ चाहिँ चिनको चाहिँ ऊ धेरै नबोल्ने, गतिविधिले देखाउने, त्यसमा यसपटक ड्रागन मिडिया भन्ने नेपालमै दर्ता भएको संस्था, त्यसका अघोषित मालिक है, अब उनी वर्षको 3-4 चोटि चिन जान्छन् व्यापारको सन्दर्भमा भनेर।
देखाउने
अब उनको श्रीमती चाहिँ त्यो ओनर हो, मालिक भनौँ ड्रागन मिडिया है। अब त्यहाँ चिनको बारेमा न्युज आउँछ, अरू मुलुकको पनि आउँछ, अरू कम्पेयर गर्दाखेरि राम्रै न्युज पनि आएको देख्छु म चाहिँ। त्यहाँ यो लेख चिनियाको नाममा आएको छ।
अब त्यो छद्मवेशी नाम भए पनि जेन्युन भए पनि त्यो लेख चाहिँ यति परिष्कृत रूपमा छ कि शीर्षकमै सेमिकलन लेखेको छ। सेमिकलन त्रिभुवन विश्वविद्यालयकै अङ्ग्रेजी पढाउने प्राध्यापक पनि सबैलाई सेमिकलन कहिले प्रयोग गर्ने थाहा छैन। उसले गरेपछि त्यो राम्रो एडिट गरिदिएको छ कसैले, राम्ररी एडिट। त्यो नेपालीमा पनि दिएको छ, नेपालीमा हुबहु उल्था गरे त्यहाँबाट बुझिन्छ है। त्यो ओभर भोइस दिने न्यारेटिभ दिने चाहिँ सायद चिनिया महिला हुन् कि नेपाली जान्ने वा नेपाली हुन् थाहा छैन। अब त्यो आएपछि यहाँ अब हलचल भयो है। अब त्यस्तो कडा भाषामा अब ओठमा एउटा कुरो, पिठुमा हान्ने इत्यादि अपराधी दुनियाँ सेनालाई पनि गाली गरेको छ। त्यस्तो खालको यो 1976देखि जुन माओ बिते त्यसपछि कहिले रेडियो बेजिङ अरू ग्लोबल टाइम्स पछि आयो उनीहरूले प्रयोग गर्दैन थियो।
त्यो ट्रायल थियो,
मलाई त्यो ट्रायल बेलुन सेमिफाइनल भन्ने आफूले, तर फाइनल चाहिँदैन, सेमिफाइनलले पुग्छ। जस्तै अहिले ट्रम्पले थ्रेट दिएपछि पुग्छ, त्यहाँ सेनै पठाउनु पाएन।
त्यो चाहिँ त्यसलाई चाहिँ हामीले सिरियस रूपमा लिने हो कि सरकार बोल्नुपर्ने हो कि के हो त त्यसमा चाहिँ?
होइन होइन, त्यसमा एकदम सिरियसली लिनपर्ने एक। अनि उसले लिएर उसले के गर्यो, यहाँ पछिल्लो समयमा चाहिँ नेपालीमा कन्टिन्यू थियो, 3 दिनपछि चाहिँ अङ्ग्रेजीमा छैन है, नेपालीमा थियो।
हो,
अनि मैले सेभ गरेर राखेँ, फेरि यहाँ चाहिन्छ कहिले भनेर। अब यहाँ चाहिँ सुरक्षाकर्मीहरू चाहिँ त्यो आयो भनेर रिसाए अरे। त्यो रिसाएको भए गलत हो त्यो। मलाई थाहा छ कसरी के भयो भन्ने चाहिँ मलाई थाहा छ, यो मेरो सोध मैले खुलाउन नहुने भएले नगरे, मलाई थाहा छ त्यो टोटली गलत। त्यसको मतलब तिमी कसैको लागि काम गरे, नत्र लेख आयो त तिमीलाई के को मतलब, मेरै नाममा म त्यही लेख दिन्छु रे, मलाई के कारवाही गर्छौ, मेरै नाममा दिन्छु रे, मेरो नाममा तिमीहरूले यसो गर्ने, चिनलाई यसरी हामीले चिडाउने भनेर लेखेँ रे एकछिन, होइन र?
ती गतिविधिमा सरकारले विचार पो गर्नु पर्थ्यो, सिरियस हुनु पर्थ्यो।
हो। अब दोस्रो कुरो एउटा चिनले पनि भनिदिन्छ यो त अरूले लेखा भनिदिनु सक्छ, उसले डिसोन चाहिँ गरेको छैन। यहाँको सरकारले हाम्रो दूतावास मार्फत यस्तो यस्तो आयो भन्दै के भन्दो रहेछ हेर्नु नि त। अनि त्यो गरेको छ कि छैन भन्दाखेरि मेरो विचारले मलामी मन्त्री, अहिले त उद्घाटन मन्त्री, जम्मा 2 महिना अगाडि मन्त्री हुन आउने पिस मिसनमा गएको नाताले, अरू 2 महिना अगाडि होइन, बालानन्द होइन, मैले त अस्तिसम्म चाहिँ 1 महिनामा मलामी गएर आएँ, डिसेम्बरमा उहाँ खलिदा बितेपछि, अब अहिले चाहिँ अब उद्घाटनमा जाने लाग्यो, त्यही बाहेक त अरू काम छैन।
बालानन्द शर्मा त्यही बेला एउटा ठ्याक्कै अब
अनि यो कुरो उठाउनु पर्ने है, यो चाहिँ परराष्ट्रले भने कमसेकम जानकारी लियो नि, उसले होइन हामीले अरूले दिन्छन् थाहा छ नि भन्छ होला होइन, त अरूले हामीलाई कस्तो प्रश्न गर्छन्, तर यो मान्छे त तपाईँहरू कहाँ त खुब आएको हुन्छ, यो त चिनको ज्ञाता पनि हो भन्ने हुन्थ्यो नि।
हुन त फेरि निर्वाचित सरकारकै परराष्ट्र मन्त्रीहरूले कतिसम्मका निरीह जवाब दिन्थे त्यो हामीले देखिआएका छौँ। यो त अन्तरिम सरकार पनि भयो।
छ हो, यो त हो। त्यो त
तर उहाँ बङ्गलादेशमा रहेकै समयमा मोहम्मद युनुसले अन्तरिम सरकारको नेतृत्व तारिक रहमानलाई सुम्पिँदै गर्दा एउटा महत्त्वपूर्ण अभिव्यक्ति दिनुभयो। त्यसले भारतलाई त एकदमै धेरै चर्चाको विषय पनि बनाइएको छ। पूर्वोत्तर 7 राज्य भारतका सेभेन सिस्टर्सहरू केही समयअघि चिकन नेक्सको ठुलै विवाद पनि आएको थियो। ती 7 राज्यलाई नेपाल र भुटान जस्तै भन्ने तहमा उहाँले त्यसलाई व्याख्या गर्नुभयो। नेपाल जस्तै भुटान जस्तै ती 7 राज्य हुन् र अब त्यो क्षेत्रको आर्थिक गतिविधि बढाउनुपर्छ भनेर भन्नुभयो। त्यसको अर्थ के हो? उहाँले के भन्न खोज्नुभएको अन्तिममा?
एउटा चाहिँ म चाहिँ कुरोलाई के के न जस्तो म गर्दिनँ। यो तारिक भन्ने चाहिँ अब जहिले पनि यहाँ लोग्नेले पैसा कमायो भने भ्रष्टाचारबाट गऱ्यो भने श्रीमतीलाई दिने, उनीहरूको नाममा हुन्छ, उनीले धुना पर्ने हो। अब यिनी पनि अब 17 वर्ष बाहिर बसेका, अहिले पनि उनी आउनु त अहिले त 60 वर्षको उमेर भयो उनी चाहिँ होइन, सधैँ बाहिर बसिरहेका, उनमा धेरै ज्ञान, योभन्दा के हुन्छ कसो हुन्छ एकमुष्ट राखे पनि हुनसक्छ, तर पक्कै पनि कूटनीतिक हिसाबले त त्यो त गलत हो। त्यसमा हामीले धेरै त्यसलाई चाहिँ कुरा चाहिँ गरे हुन्छ, के हो यसरी राखेर हाम्रो दूतावासले गर्नु पर्यो, परराष्ट्र मन्त्री बन्नुपर्छ र परराष्ट्र मन्त्री होइन परराष्ट्र सचिव भए हुन्छ। बङ्गलादेश हेर्ने डेस्कले हेर्नुहुन्छ परराष्ट्र मन्त्रालयले, खालि यो काँटा यसरी चलाउने, उहाँ पिन्स टाइप कोट लायो भने जो पायो कमिज लाउनु नहुने भने जस्तो त भएन नि। त त्यस कारणले यो होला कूटनीतिक हिसाबले गएर यो त होइन नि भन्नुपर्छ, त्यसले केही खुत्याउने चाहिँ होइन हामीलाई चाहिँ, तर उसको त्यो कमीको कारणले होला भनेर मैले साधारणतः यसरी भने हो।
चिकन स्नेकमा केही जोखिम आइहाल्यो भने त फेरि हामी पनि रेडी एरियामै हो नि, भोलि केही हुने अवस्था आयो भने त।
एक खालको हो, एक खालको मात्र भन्छु म। एक खालको किन भने उहाँ आयो भने पनि बोर्डरै क्लोज भयो अरे, यताबाट आउँछ सामान, अरू ठाउँबाट आउँछ। त्यो इन्डियाले नै त्यसलाई रोक्न खोज्यो भने पो त, न त अन्त ठाउँबाट आउँछ। त्यस कारणले त्यो त नहोला। त्यही कारणले चाहिँ तर हामीले के विचार गर्नुपर्छ भने बङ्गलादेशले कहिले नगरेको काम 50 वर्षसम्म नगरेको है, 71देखि 55 वर्ष है, जिन्ना पाकिस्तानको राष्ट्रपिता, पहिला त पूर्व पाकिस्तान थियो यो बङ्गलादेश, अनि त्यो बेलामा जिन्ना राष्ट्रपिता भनेको उनलाई कहिले सम्झिँदैन थिए। पोहोर साल युनिस आउँदाखेरि जेनजीकै सरकार हो, उनले मनाए, उनको मातहतमा अरूले मनाए। त्यसपछि राष्ट्रपिता भनेर मानिएको मुजिबुर रहमान, उनको एनिभर्सरी मानिएन पहिलोचोटि, बिदा पनि दिएन। तेस्रो, पाकिस्तानका सेना जर्नेलहरूसित आदान प्रदान भयो, भ्रमण इत्यादि। अब डिफेन्समा हामी अझ मजबुत पार्ने, गहिरो पार्ने भनेका छन्। त्यसलाई डिस्कन्टिन्यू गर्छै गर्दैन, उसले त बोला भएको छ।
चाइनासँगै पनि भयो।
तर मैले इन्डियासितको गर्दाखेरि चिनसित छ, तर पाकिस्तानसित हुँदाखेरि बत्ती बढी बल्ने इन्डियालाई त ऊ क्रिकेटमा अहिले के देख्यौँ त हामीले हेरे हुन्छ नि त, के भइरहेछ त। त्यो हुँदाखेरि यो चाहिँ उनले छोड्छन् छोड्न, यिनले छोड्न सक्दैन, यो माने हुन्छ। यिनले छोड्न कुनै हालतमा नि न।
तारिक रहमानले पनि त्यसको निरन्तरता दिन्छन्। उसै पनि भारतको विपक्षमा खरो नै उत्रिने पार्टी हो
अनि यिनकै पहिलो कुरो यिनकै पार्टी चाहिँ त्यो नेसनलिस्ट राखेको छ, बङ्गलादेश नेसनलिस्ट पार्टी राख्दाखेरि राष्ट्रवादी धार हामी भन्ने लाइन सधैँ त्यही लिने।
बीएनपी।
अहिले आएर रातारात परिवर्तन गर्नु पर्दैन, हसमुख राख्यो व्यवहारमा यो कन्टिन्यू। यदि भोलिदेखि पाकिस्तानसित सम्पर्क कम भयो भने ए यो फरक लाइन, जस्तै नेपालमा पाकिस्तानसितको यहाँ हाम्रो विभिन्न लेभलमा कमिटी मिटिङ हुनुपर्ने हुँदै हुँदैन, सेनाको आदान प्रदान खास हुँदै हुँदैन यहाँ चाहिँ है।
हुँदैन।
उहाँ सेनापति छेत्रीको टाइममा उनी एकपटक गएको थिए, ओहो यहाँ कत्रो कुरा भएको थियो यहाँ चाहिँ। यस्तो कारणले एउटा चाहिँ यदि उनले शब्दमा चाहिँ राम्रो प्रयोग गर्यो, आफ्नो नीति चाहिँ डिफेन्स यो एउटैमा मात्र डिपेन्डेन्ट नहुने, पाकिस्तानसित पनि सम्पर्क गर्ने भन्ने। पाकिस्तान चाहिँ के भयो भने पाकिस्तान आफैमा त इन्डियाभन्दा धेरै पछाडि भए पनि नर्दर्न इन्डिया र आधा मध्य इन्डियासम्म ध्वस्त पार्ने उसित छ एटमिक वेपन्सहरू। 80वटा छ, इन्डियाले यसपालि उछिनेर 82वटा भयो भनेपछि उसित छ। अनि Pakistan nuclear power, China nuclear power, चाइनाको अर्को neighbour super power Russia nuclear power, Russia र चिनको नेबर नर्थ कोरिया, उसलाई ती नै न्युक्लियर वेपन राख्दैन हुन्छ, 2 महिनाको टाइम पनि उसले न्युक्लियर वेपन बनाउँछ। त्यसपछि पाकिस्तानको नेबर इरान, पाकिस्तानको नेबर होइन, अब भने अफगानहरू जम्मै कि इरान जाने कि पाकिस्तान आउने त हो नि, ऊ पनि 2 महिना टाइम दियो भने न्युक्लियर वेपन बनाउँछ। यो होल आर्क रसियादेखि लिएर, अनि रसिया चाहिँ 2/3 एसियामा छ, 9वटा टाइम त्यो लाइनमा 6वटा जति त एसियामै छ भने यत्रो पावरफुल नेसन ऊ भइरहेको बेला र एकचोटि पाकिस्तानसित सम्पर्क गरिसकेपछि उसले त्यो छोड्दैनन्, भारतलाई चाहिँ त्यो गाह्रो हुने, उसले जे भन्यो त्यो गर्दैन। मालदिप्सले त गरेन, त्यति सानो 5 लाख जति जनसङ्ख्या भएकोले गरेन भने उसले गरे हुँदैन। अनि इन्डियासित नेगेटिभ जाऊ म त भन्दिनँ, तर आफ्नो राष्ट्रको त लागि अडान लिने, उसले जे भन्यो त्यही गर्ने, नभए नाकाबन्दी गरिदिन्छु, संविधान लागू यो यो राखिनुहोस् भने नाकाबन्दी गरिदिन्छु भनेर यो नेपाललाई इन्डिया भने अरू मुलुक जसले नि गर्छन्, इन्डियाले पनि प्रसव पीडामा रहेको महिलालाई बलात्कार गरे जस्तै भूकम्प गएको साल दसौँ हजार 15,000 मान्छे मरेको, पुनर्निर्माण हुनै पाएको थिएन, रिकभरै हुन नपाउँदाखेरि यहाँ संविधान आउँदाखेरि नाकाबन्दी लाउने, यो बाहेक त अरू के हो र? त्यो त्यहाँबाट देखिन्छ। रोटी बेटी यहाँ उहाँ कुरा गरेर हुँदैन। क्यानाडा र अमेरिकाको के धर्म पनि मिल्छ, जात पनि मिल्छ, सबै थोक मिल्छ। दुवै त्यहाँका आदिवासीलाई उहाँ कत्लेआम गरेर राज्य गरेका हुन्। अब तैपनि उनीहरू त हाम्रो राज्यमा आयो भने हाम्रो राज्य बिक्रीमा होइन भनेर झगडा गरे गरेकै छन् भने यो परिस्थितिमा बङ्गलादेशको त्यो हो। अब नेपाल जस्तोले पहिला छिमेकीलाई प्रायोरिटी दिने, यहाँ कहीँ जानु पऱ्यो भने कहाँ भने मेरो नाति उहाँ पढिरहेको छ कि बेलायत कि अस्ट्रेलिया कि अमेरिका जान खोज्छन्, त्यहाँबाट भयो भने जापान जान खोज्छन्। यहाँ चाहिँ हामीले नेबरिङ कन्ट्रिजहरूलाई अहिले सहयोग गर्ने इत्यादि गर्नुपर्ने र यसमा चाहिँ केपी ओली उहाँ ब्याङ्कक जाँदाखेरि यिनले खोजे भए हुन्थ्यो नि, इन्डिया रिसाउँछ भनेर मोहम्मद युनुसलाई भेटेनन्, नरेन्द्र मोदीले चाहिँ भेटे। किन उनलाई त लङ टर्ममा उनले चाहिँ भेटे, नेपालले चाहिँ नभेटोस् भने त्यो त इन्डियाको कारणले भनेर बुझे। अब हाम्रो त्यो हामी त किन नभेट्ने? र यसमा मैले भन्नुपर्छ कि 1968मा चेकोस्लोभाकिया भूपरिवेष्टित राष्ट्र, वेस्टर्न युरोपभन्दा गरिबै, त्यहाँ सोभियत ट्रुप्स जाँदाखेरि राजा महेन्द्रको टाइममा नन अलाइन राष्ट्रको नाताले विरोध जनायो। विरोध जनाउँदाखेरि इन्डियाले चाहिँ समर्थन गर्यो। त्यसपछि राजा वीरेन्द्रको टाइममा 1979 डिसेम्बरमा फेरि सोभियत ट्रुप्स अफगानिस्तान जाँदाखेरि नन अलाइन, हामी जस्तै भूपरिवेष्टित, हामी जस्तै लिस्ट डेभलप कन्ट्री, त्यहाँ ट्रुप्स पठाएपछि नेपालले हुन्न भन्यो, यो बेठिक भयो भन्यो। इन्डियाले आफ्नो परराष्ट्र मन्त्री आइके गुजराललाई सरकारसित भेट्न पठाएर मान्यता दियो
रुस युक्रेनको सवालमा र इजरायल प्यालेस्टाइनको सवालमा पनि हामीले त्यस्तै गऱ्यौँ।
हो। अब यसमा के छ भने तर 1968मा विरोध गरे पनि सोभियत सहयोग जारी भयो कन्टिन्यू। 79मा त्यो गर्दाखेरि पनि हाम्रो सहयोग कन्टिन्यू नै थियो। पछिल्लो समय यहाँ अहिले 1-1.5 वर्ष भयो रुसबाट एक दर्जन जति प्रस्ताव आउँदाखेरि हाम्रो सरकार मौन बस्यो।
ओके, म कार्यक्रमको अन्तिममा छु, छोटोमा बताइदिनु होला बङ्गलादेशको चुनावी परिणाम र त्यसलाई हामीसँग जसरी विश्लेषण गरिएको छ नि, पुराना पार्टीहरू बडो उत्साही भए जस्तो, पुराना पार्टी गयो कहाँ यो पपुलिस्टहरू भन्ने तहमा जो गइरहेका छन्, त्यहाँको र यहाँको रियालिटी र त्यहाँको चुनावलाई हामीले यहाँको चुनावलाई चाहिँ कसरी रिलेट गर्न सकिन्छ?
यहाँ चाहिँ हाइज्याक भयो, यहाँ हाइज्याक, यहाँ चाहिँ जो अगुवा थिए हामीमा अनुभव छैन, हाम्रो सङ्गठन छैन भनेर मोहम्मद युनुसलाई लिएर उनीहरूको सपोर्ट चाहिँ, धेरैको सपोर्ट चाहिँ जित्न पनि सक्ने मूलधारको दललाई सपोर्ट गरेर अरूको भन्दा अलिक बढी राष्ट्रवादी धार भएको बिएनपीतिर उनीहरू गए। खास कुरा त यसै गरी भयो। त्यहाँ जाँदाखेरि अहिले उनीहरूले सम्हाल्ने भए। यहाँ चाहिँ जेन्जी जेन्जी म हुँ, म हुँ भनेर जो दुई चारजना आयो नि, सङ्गठन केही छैन। मैले भने नि 5000लाई एउटा सम्बोधन गर्न सकेका छन्, अरूले हाइज्याक गरे। अनि नागरिक समाजबाट 3 पटक असोजमा, कार्तिकमा, मङ्सिरमा नागरिक समाजका अगुवा भनेर मैले त्यहाँ 12-15 जना गए देखेँ, एनजिओ सेनजिओ यहाँका गए। तिनीहरूको अनुहार कोही एमाले आयो कि केही न केही पाउने, कोही कि काङ्ग्रेस आयो कि मैले त्यहाँ देखेको थिएँ है। त्यहाँ यसो देखेँ, पछि त नाम लिन्थेँ, आज नाम नलिदिएँ मैले। कोही मानव अधिकारी भएर गएको हुन्छन्, कोही न प्रोफेसर न डाक्टर, युनिभर्सिटीको रेक्ट उहाँ बिसी भएका मान्छे, पुस्तक हेऱ्यो भने एउटा पुस्तक पनि लेखेको छैन, त्यस्ता त्यस्ता बिसी भएको है, त्यस्ता मान्छे गएका छन्। उनीहरूले 3 महिना नागरिक समाज भनेर अगुवा भनेर गएका। अब उनीहरूले यो प्रधानमन्त्री सुशीला कार्कीले हिजो के बोल्थिन् एउटा पनि पुरा गरिनन्, एउटा पनि गर्दै नगरेको है। अब यो म यसरी कारवाही गर्थेँ यसो भनेको केही गरिनन्। त्यस कारणले यहाँ रासोपोले चाहिँ ऊ अगाडि आएर हामी नै हो जेनजी जस्तो भन्यो, उम्मेदवार रेल जेनजी भनेर आउने, त्यहाँ उनीहरूको योगदान के थियो केही पनि थाहा नहुने अवस्था भएकोले भएन।
के हुन्छ, पुरानो पार्टीहरू खुसी भए जस्तो हुनुपर्ने अवस्था हो नेपालमा?
होइन, योभन्दा यदि उनीहरूले गरे भए त स्विपै गर्थ्यो, आज नै हामी मेजोरिटी त आउँछ, कति माथि आउँछ भन्न पर्थ्यो। अहिले त मेजोरिटी मेरो विचारले 90% आउँदैन है, र 75% मेरो विचारमा लार्जेस्ट पार्टी यो तिनवटा दल हुन्छ मेरो विचारमा है।
ओके,
यो अनुमानै हो आफूले चाहिँ, अरू किसिमको छैन। अब मिडियामा
बङ्गलादेशका कारणले पुराना पार्टीहरू हौसिनुपर्ने कारण चाहिँ छैन।
छैन। त्यो चाहिँ किनभने उहाँ चाहिँ रासोपोलाई जिम्मा लाए, यहाँ उहाँ त त्यसरी लागेको थिएन। तिमीहरूको अनुभव छ, तिमीहरू नै भने अब जसले आन्दोलन गर्यो अनि जसका विरुद्ध उसलाई त जिताउनै भएन, अनि जित्नु भएन छैन।
त्यो पार्टीको पनि समर्थन त थियो आन्दोलनमा, विद्यार्थी आन्दोलनमा।
अनि एउटा कुरो त्यहाँ भोटर चाहिँ सङ्ख्या 60%ले भोट हालेका छन्, जबकि त्यो जुलाईमा भएको 6 महिना अघि 3/4 भन्दा बढी सिट लिएर जितेको, अनि बोयकट गरेको थियो अहिले जित्ने पार्टीले, अनि लाज भएर त्यहाँ अपोजिसनै नहोला भनेर 10-15 जनालाई चाहिँ उम्मेदवारी नदिएर कमजोर मान्छे उठाइदिएर अनि जिताइदिएर अपोजिसन लेस नहोस् भनेर गरे हो। त्यस कारणले यो फरक छ यहाँ।
हस् हस्, यहाँको समय संवादका लागि धन्यवाद।
धन्यवाद।
प्राध्यापक पी खरेल, उहाँसँग मैले राष्ट्रिय राजनीति र भूराजनीति अनि अन्तर्राष्ट्रिय राजनीति पनि जोड्ने प्रयत्न गरेँ। आजका लागि कार्यक्रमको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।